आजको भिडियो चाहिँ ढिलो भन्दा पनि ढिलो स्टार्ट गरिरहेको छु। अन्त किन भनेर भन्दाखेरि चाहिँ अघि दिनभरि के गर्दा कसो गर्दा त्यतिकै भइहाल्यो हो। सुस्मिता यति लुगा लिएर धुनु गएको थियो, अनि म खानासाना बनाउँदा घाम ताम त केसमा भक्कु ओइलिङ गरिरहेको छु। यी केस त डल्लै तेल लगाएर चाहिँ आज चाहिँ अब बिहिबार भनेर यतिकै छोडिदिएको, अब नुहाउँदिनँ हो। अन्तखेरि कुरा चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ हाम्रोमा आउने बहिनी ममता अब ऊ चाहिँ सिङ्गापुर फर्किने बेला भयो। एकदम अस्तिदेखि दिदी आउनु न, लुगाहरू पुरा मिलाउनु छ, पट्याउनु छ हो, अन्तखेरि आइदिनु न ल भ्याउँदाखेरि भनेर भनेको थिएँ र चाहिँ झसङ्ग याद आएर चाहिँ अन्तखेरि म चाहिँ ममतालाई सघाउनु गएको, रेखालाई पनि जाउँ भनेर भन्छु अब हो। त्यहाँदेखि चाहिँ ममतालाई चाहिँ सानसानो चिज लगेको छु, के लगेको छु अहिले देखाउँछु ल तपाईँलाई, हेर्दै गर्नु होला। म चाहिँ गएको, चस्मा लाउनु पर्छ। ओठमा हेर्नु न हौ, यस्तो भइरहेछ। मैले कुनै को कसको देखेको थियो हौ यस्तो खालको घाउ भएको क्या हो। अन्त दिन त हेर्नु न क्या दामी भइरहेछ नि, यी आमामामा खास भइरहेछ है दिन। लु गएको, लु गएको है। अब चाहिँ गएको गएको गएको। भाइको गडरेज चाहिँ यहाँनिर यसरी राखिरहेको छु हो बाहिर। अब ममताको घर गएको लिएर जाडो लगाएको खोल्नु मन पर्दैन हौ, तातो भएर। रजिना, अ रजिना, जाउँ माथि ममताकोमा। लु रजिना र म चाहिँ गएको ममताकोमा, रजिनालाई पनि लिएर गएँ। अब बटुल्दै बटुल्दै जानु पऱ्यो, अब रेखालाई पनि जाउँ भन्नु पऱ्यो हो। अब अलिक दिन छ, अन्त गएर यसो लुगा लत्थालिङ्गै देखाइरहेको थियो अघि नै उसले भिडियो कलमा हो। अन्त अब गएर यसो अलिअलि पट्टाइ पुट्टाइ गर्नु सघाइदिउँ न भनेर चाहिँ गएको, गफ पनि जोत्नु गएको। हामी दुई बहिनी चाहिँ केस लगाएर, ए केसमा तेल लगाएर दुईजना प्लित्तै प्लित्तै भइरहेछ। ए ममताको घरभित्र चाहिँ जस्ट आइपुगेँ। यहाँ हेर्नु अब ऊ परदेशी मान्छेको घर चाहिँ मैले अघि भनिनँ लुगाहरू पट्याउने अब प्याकिङहरू हुन्छ उसको भनेर चाहिँ गएको। लुगाहरू हेर्नु न यहाँनिर च्याल्ला भइरहेछ। अन्त ममताको चाहिँ यहाँनिर लुगाहरू सबै अब प्याकिङ यस्तो चाहिँ भइरहेको छ, चलल हो। यहाँ हेर्नु च्यादर भित्र दिवानको सेटहरू हेर्नु, यो सबै मैले बनाएकै हो सेटहरू योहरू पहिला। अन्त ममता हेलो हाई।
Hello everyone.
अब जाने जाने बेला भयो, मलाई देख्नु पाउँदैन भिडियोतिर भन न। अब
उताबाट हालिदिइहाल्छु नि, मेरोमा हालिदियो होला अलिकति भन्ने। हिजो मलाई सबैले त्यसो भन्यो त, त्यो मरेको काममा लामादिनमा जो पनि आउँछ म तिमीलाई चिन्छु त चिन्छु त भने कि, किनभने शोभाको भ्लगमा देख्छ नि त तिमी भन्नु हुँदै थियो। शोभाको त म पुरा हेर्छु भ्लग, बोलेकै मनपर्छ। तिमीहरू त गोकुलधाम सोसाइटी जस्तो लाग्छ अरे हाम्रो यहाँ त।
के हो त्यो भनेको चाहिँ?
त्यो के अरे नानीहरूको ठुलोहरूले हेर्ने एउटा सिरियल आउँदैन, गोकुलधाम सोसाइटी, तारक मेहताको उल्टा चस्मा,
ए उयो कुनै के तारक मेहताको उल्टा चस्मा।
ला लु है, धन्यवाद यस्तो हाम्रो गाउँ समाजलाई सम्झिदिएकोमा।
गोकुलधाम सोसाइटी जस्तो छ अरे हाम्रो चाहिँ। राम्री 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 दिदीले भनेको, राम्री दिदीले भनेको, सायद ऊ हाम्रै चर्चको क्रिस्चियन दिदी होला, स्मेन रोडको जस्तै लाग्यो, तर म कन्फर्म छुइनँ।
हो
राम्री दिदीले भनेको तर।
लु अब हामी यहाँनिर लाग्ने।
के गरिदिनु भन्नु है।
ऊ यहाँ छोरी फेरि कहाँ जानु आँटेको?
साथीहरूसँग
कहाँ?
बजार जानु छ कि, अन्त प्यान कार्डको त्यो पनि गर्नु छ काम। मम्मी दिनु छिटो।
ए लु लु अब सुरु, अब काम सुरु।
साँच्ची नै मलाई जाडो हुँदैन।
अब हामी त्यहाँनिर लुगा पट्याउँदै पट्याउँदै यहाँनिर यसरी राख्दैछ। रजिनालाई मैले पट्याउँदै दिँदैछु, बिग्रेको जति आफू उसले सपारी पनि दिँदैछ। अन्त ए रजिनालाई बोलाउनु पर्ने रहेछ, लुगा चाहिँ यहाँनिर पट्याउने हेर्नु नि।
लु है, को को बाहिर जानु छ लु है, म त आइ पो हाल्ने हो।
ठिकामा ठिकामा ए यहाँनिर चाहिँ लुगा पट्याइ हुँदैछ यहाँनिर अब हो यसरी।
अँ ठिकामा लु है, म त आइ।
आमामामा के झारी पठायो नि, लै लै। यहाँबाट सबै मिलाउँदै मिलाउँदै त्यहाँनिर राख्दैछ हामीले, त्यहाँनिर यसरी गर्दै हेर्नु चल ल ल। अस्ति मेरो घरमा यस्तै भएको थियो नि क्या त मिलाउँदा, आज चाहिँ ममताको घरमा यस्तो।
अब अर्को 3-4 वर्ष बादमा ए महिनामा मेरोमा होला नि।
रजिनाको पनि पट्याउनु आउनुपर्छ,
आ मेरो त परेन हौ दिदी।
एक दुईवटा लगेँ गयो।
ए म त एक दुईवटा जेसुकै परोस्, बरु मालिक र मालिकको लुगै नदिए आएकै बसौँ
गणेशले यो भिडियो हेऱ्यो भने चाहिँ घरबाट निस्किनु दिँदैन। रजिनालाई घरबाट निस्किनु गार्ड राखिदिएला नि।
जस्तै राखेर।
परदेशीले लाने डल्ले, योपालिको डल्लेमा चाहिँ यो बिमारी लागेको छ भनेको हौ। एकपट्टि फुकेको एकपट्टि सुकेको चेप्टे लागेको छ भनेको यही हो बिमारी चाहिँ।
हो है,
तर यो त दामी रहेछ लागेको हेर्नु तिनीहरूमा।
भातहरू गरेर साथीहरू
आमामामामामामामा डल्ले डल्ले हेर्नु नि, दामी कलर है, रातो रातो पुटुक पुटुक परेको। यी अब यहाँनिर यी सबै यो ड्याममै हालेर बन्द गरिसकेको।
यो स्विटी
यहाँनिर अझ जुत्ताहरू हाल्छ, खानेकुरो अचारहरू थुप्रो हाल्नु छ अरे। यतापट्टि चाहिँ खाली गरिदिएर यता ड्याममै हाल्यो हो। त्यहाँदेखि यता प्रायः सबै सक्यो यहाँनिर। अब यो लाने जुत्ताहरू यो अलग्गै अर्को लगेजमा हाल्ने अरे, यो सबै एउटा लगेजमा हाल्ने अरे। यो सबै न्यू लुगाहरू, न्यू जुत्ताहरू यो सबै हो। अन्तखेरि ममताले अस्ति साँच्ची सोफा मसँगै गएर किनेर ल्याएको सोफा चाहिँ यो है, देखाउनु पनि बिर्सेछु। लङ लास्टिङ हुने सोफा चाहिँ यो है। कसैलाई किन्नु मन छ भने यस्तो खालको सोफा किन्नुपर्छ, कहिले डिजाइन जाँदैन। योहरू चेन्ज गर्दा पनि हुन्छ, जहिले कभर सिलाउँदा पनि हुन्छ, जे पनि। यो चाहिँ एकदम लङ लास्टिङ हुने सोफा हो यो चाहिँ, खासै गरी भनौँ भने चाहिँ।
यो चाहिँ लगेर चाहिँ तौलिनुपर्छ यो एक्स्ट्रा।
लु अब हामी यहाँबाट चाहिँ जाने बेला आयो यहाँबाट चाहिँ।
चाहिन्छ म एक दुईवटा यहाँ हाल्नु पनि सक्छु नि।
लु ममता, अब हामी लागेको, अब एक उयो भयो हो।
नजाउँ भनेको त मन छ कि, तर अब जानु पऱ्यो तपाईँहरूको।
अब बिस्तारै बिस्तारै अरूपट्टि एक उयो चाहिँ पट्याइसक्यो हो। अब बात पनि मार्यौँ, बात मार्ने बहाना पनि हो नि हो त। अब हाम्रो खासै गरौँ भनौँ भने चाहिँ।
Okay okay, thank you, bye bye, भेटौँ
ल गयो ल, लु लागे,
आउनुहोस् ल, अब कहिले हुन्छ आउनु।
भेटौँ।
फेरि भेटौँ। जानु त तर होइन रहेछ, 30 तारिकतिर जान्छ भनेको थिएँ मैले, होइन रहेछ।
आज क्यान्सर भयो भन्यौ न,
3 तारिक।
आजको चाहिँ उसको आजको टिकट थियो, आजको टिकट चाहिँ गयो, पानीमै गयो है।
पानीमा गयो।
त्यत्रो गयो अरे। अब 3 तारिकतिर जान्छ होला।
3 तारिकको चाहिँ नजाओस् है पानीमा।
अब त्यस्तो कहाँ हुन्छ, घरिघरि हुँदैन नि।
एकपल्ट पनि खिच्नु एकपल्ट म खिच्नु
यहाँ हेर्नु नि, ममतालाई बर्थडेमा चाहिँ उसको छोरीले दिएको, हेर्नु न कस्तो दामी रोज हौ।
ए सिसा खोलेर राख्नु है, बिग्रिँदैन,
बिग्रिँदैन
वा दामी दामी।
सिसा खोलेर राख। अन्त अलिकति चिनी हाल्दे।
छ।
अन्त मैले ममतालाई त्यहाँनिर एउटा झोलामा अघि भनेको थिएँ नि, एउटा चिज लोक देख्छु ममतालाई भनेर चाहिँ, यो चाहिँ यस्तो पिलो कभर उसलाई उतानिर सम्झना बिर्सना सुत्दा पनि मिठो मिठो सपना देखोस्, अनि मलाई पनि सम्झोस् न है भनेर चाहिँ यहाँनिर पिलो कभर ल्याइदिएको, मैले मेरो हातले बनाएको pillow cover ल्याइदिएको छु।
Thank you so much, पुरा मन पऱ्यो, तपाईँको लगाइरहन्छु।
मन पर्यो? यो र अन्तखेरि उयो चाहिँ packet अचारको।
Thank you so much. ए अचार पनि त छ त हौ, छ। यो चाहिँ मेरो जीवनसाथी अचार, पहिला पनि यस्तै पठाउँदा चाहिँ यो चाहिँ यति खाएर चाहिँ मैले 4 महिना पुर्याएको थिएँ, सुक्दै अलिअलि खाँदै।
त्यहाँदेखि चाहिँ उयो पहिला नि बनाएर पठाइदिएको थिएँ। ए
अब यो पनि त्यही हो, यही हो।
यो चाहिँ अझै एउटा सिसामा ऱ्याप गर ल। अन्त यो चाहिँ मैले मेरो हातले बनाएर पठाइदिएको चाहिँ यही दुइटा हो।
ओके,
एक बोतल नापेर चाहिँ यसमा हालिदिएको।
thank you. मेरो छोरीले पनि पुरा यो उयो गरिराखेको छ, अहिले पनि अलिकति राखेको छ अरे।
ल गएँ त्यसो ल Mamata, Okay okay.
Thank you so much.
अनि मेरो सानो घरमा चाहिँ कोही पनि छैन जस्तो छ अहिले। अनि यहाँ चाहिँ मेरो रुम हो, बेडरुम। अस्ति तपाईँहरूलाई देखाएको यो पर्दा तपाईँहरूलाई राम्रो लाग्यो होला है। पर्दा मजाको भएको छ यहाँनिर होइन, खै बत्ती बालौँ। अनि यहाँ चाहिँ मेरो जुत्ताहरू राखेको छु मैले यसरी दुई दुईवटा गरेर चाहिँ। यहाँनिर चाहिँ धुलो लाग्छ भनेर चाहिँ मैले यो सिसाले यस्तो छोपेको छु यहाँनिर चाहिँ क्या। यहाँनिर जुत्ताहरू चाहिँ मैले यसरी राखेको छु यहाँनिर है, सबै जुत्ताहरू चाहिँ। यहाँ बुटहरू चाहिँ यहाँनिर दुईवटा बुट चाहिँ हिजो अस्तिको दिन तिनवटा बुट फ्याँकिदिएँ लाउनु नहुने भएर। यो चाहिँ मेरो भदैनीले ल्याइदिएको इजरायलबाट। त्यहाँ सबै चाहिँ यहाँनिर यसरी जुत्ताहरू राखेको छु यहाँनिर हो। यहाँनिर मेरो गड्रेज छ, यहाँनिर सोकेस राख्ने ठाउँ नभएर बेडरुममा छ। यहाँनिर मेरो आधी लुगाहरू यसरी ह्याङ गरेर राखेको छु। यो मेरो रिल्स बनाउनेहरू हो यो है त। यसरी यो टिभी छोप्ने यसरी मैले बनाएको छु यहाँनिर। यस्तै छ मेरो सानो घर। यहाँनिर हाम्रो किचन छ, किचन चाहिँ च्यालालाला छ, यहाँ हेर्नुहोला। अनि यहाँबाट भित्र अर्को रुम छ, अर्को रुम पनि च्यालालाला छ। किनभनेदेखिलाई यहाँ मेरो बेच्ने लुगाले गर्दा च्यालालाला चाहिँ देखेको, काट्दै राख्दै काट्दै राख्दै गर्दा चाहिँ यस्तो देखेको हो। यो चाहिँ मेरो प्रेस गर्नुको लागि हो, यो चाहिँ प्रेस गर्ने हो यो चाहिँ मेरो। अनि यहाँनिर चाहिँ सुस्मिता सुत्छ, यहाँ चाहिँ छोरो सुत्छ, पाहुनाहरू आउँदा पनि यहाँ सुत्छ, छोरा फेरि सिटी रुमको बेडमा सुत्छ। यस्तो छ। मेरो छोरालाई अस्ति ल्याएको गड्रेज यो हो। यो रातो मेरो हस्बेन्डको, यहाँनिर चाहिँ सुस्मिताको, मेरो चाहिँ उतापट्टि छ है त। यस्तै छ। यो चाहिँ मसरुमको दाछी बनाएको, मसरुमको हो। भाइ चाहिँ ट्युसनबाट स्कुलबाट आएर चाहिँ नि बाटैदेखि आमा छिटो खाना तताइदिनु, छिटो खाना तताइदिनु भन्दै आएर चाहिँ ममताकोबाट भर्खर आइसकेको थिएँ। आएर बसेको मात्रै थिएँ, भोकले कस्तो चाहिँ खाँदैछ हेर्नु न, दाछीसँग मात्रै मुसेर। दाल पनि छ, फुलकोपी पनिर हालेर नि बनाएको छु कि। लु मेरो पानी खा। अन्त खाँदैन अरे, योसँग मात्रै खाने अरे, दाछीसँग मात्रै खाने अरे। खुट्टा के गरेर बसेको हौ? मसरुमको दाछी कस्तो भयो? हँ, कतिको दामी? आमामामा, अझै हालिदिनु है, हालिदिउँ? आमाम, चार गाँसमा त एक थाल भात सक्यो त हौ। है, पुरा भोक लागेको थियो। ल साला, यो हो नि त पारा त।
हालिदिनु भात अझै? हँ? बेसी भोक लागेर अँ पनि भन्नु सकेको छैन। लास्सा लाग्यो हो नि। भोक भन्ने कुरा चाहिँ यस्तो हुन्छ, भोक मिठो भनेको चाहिँ यही हो, यसलाई भन्छ भोक मिठो। चाहिँ मेरो यहाँ चाहिँ म अहिले भर्खर अचानक आमाकोमा आइरहेको छु। यहाँनिर कति भयो नि त दादा आमा भाउजूहरू घरमा भेट्नु पनि आएको छुइनँ। अन्तखेरि अस्ति फाम्पल ल्याइदिएको थियो नि मलाई क्या दिलमाया सिस्टरले उताबाट। अन्त मेरो आमाहरूले पनि पुरा मन पराउनुहुन्छ नि त फाम्पल, त्यही भएर चाहिँ अस्तिदेखि राखिदिएको, तर ल्याइदिनु पाएको थिइनँ हो। त्यही भएर अहिले चाहिँ मदन दाजुलाई अफिसबाट आइसकेर अहिले 5 बजीतिर हो, जाउँ ल एकछिन आमालाई पनि भेटेर आउँ, कति चाहिँ भयो भेटेको छैन भनेर चाहिँ यहाँनिर आएको। अन्त यहाँनिर चाहिँ अहिले आमा भाउजू भदैनी अन्त दादा अन्त यहाँनिर घनेश्याम हुनुहुन्छ। त्यहाँदेखि आमाहरूसँग चाहिँ अब म भेट्न आएको, तपाईँहरूलाई पनि देखाउँछु हाम्रो आमा अहिले के गर्नुहुँदैछ, कस्तो गर्नुहुँदैछ। अस्ति बिमार भएको थियो, अन्त निकै अहिले त पुरै सन्चो हुनुभयो, तर नि अब बुढेसकालको जिउ है, राति हिउँदो यस्तोतिर दिउँसोतिर अब अलिक पोल्नु चाहिँ पोल्छ भनेर भन्नुहुन्छ क्या, तर त्यत्तिको चाहिँ होइन, जब त्यति बेला भयो त्यस्तो चाहिँ होइन। पूजाहरू पनि सबै गरिदिनु भयो दादाहरूले भाउजूहरूले, पूजाहरू पनि गरिदियो, डक्टरहरू पनि सबै भइसक्यो, तर नि अब पोल्नु चाहिँ पोल्छ भन्छ हो, त्यही पोल्ने बिमारी चाहिँ छ हाम्रो आमाको, अरू त्यस्तो केही बिमारी चाहिँ छैन। यहाँ चाहिँ मेरो आमा, आमा त सबैजनालाई अन्त हेलो भनिदिनुहोस्, हाई भनिदिनुहोस्, आशीर्वाद छ भनिदिनु तपाईँ सबैजनालाई।
हेलो, हाई। Hi, hello.
यहाँ चाहिँ मेरो आमा अस्ति चाहिँ हस्पिटलमा हुनुहुन्थ्यो है, हस्पिटलबाट आएर नि अहिले त ठिकै हुनुहुन्छ है, फिट हुनुहुन्छ। चिनाजानाहरूले कतिले सोध्नु हुँदै थियो नि त, अस्ति रेखाको आमाले पनि सोधी पठाएछ, हिजो रेखाले भन्दै थियो माथि आमा तिम्रो आमा कस्तो छ, आमाले सोध्दै थियो हाम्रो आमाले शोभाको आमा कस्तो भयो अहिले भनेर भन्दै थियो अरे। त्यहाँदेखि अब शुक्ला दिदीहरूले नि हेरिरहनुहुन्छ, अन्त अरू अरू कतिजना मेरो साथीहरू, अन्त टाढामा भएको मेरो आफन्तहरू है, जति छ इष्टमित्र आफन्तहरू साथीभाइहरू सबैले सोधिरहनुहुन्छ। अन्त उहाँहरूको लागि मेरो आमा अहिले फिट हुनुहुन्छ भनेर जाडोले गर्दा आमा तातो भएर बसिराख्नु भएको छ यहाँनिर। अन्त यहाँनिर चाहिँ मेरो भाउजूले आमा हामी नन्द माइत आएको भाउजूले यहाँनिर फेरि यहाँनिर मेरो
बनाउँदैछु।
भाउजूले यहाँनिर के के चामल सामल धोएर यहाँनिर बहिनी ज्वाइँ आएको स्पिड पो लाग्यो, हामी केही पनि खाँदैन गइहाल्छ भनेको, बस न हौ एकछिन भनेर भन्नुहुँदैछ आमा भाउजूले हो।
बसेर खाएर जाने अन्त भनेर।
त्यही भनेर चाहिँ यहाँ भाउजूसँग आमासँग बात मार्दै बसिरहेको छौँ यहाँनिर। यहाँनिर भाउजूले के पकाउनु हुँदैछ यहाँनिर हो, यहाँनिर भाउजूहरू छ। त्यहाँदेखि यहाँ उतापट्टि चाहिँ जेठू ज्वाइँको कुरा हुँदैछ, यहाँनिर बात हुँदैछ। यहाँ मेरो हस्बेन्ड र मेरो दादाको चाहिँ यहाँनिर गफ हुँदैछ यहाँनिर। अनि तपाईँहरूलाई के देखाउँछु भनेर भन्दा चाहिँ नि म यहाँ बसेर हेरिरहेको थिएँ कि यो चाहिँ मलाई नि आर्टिफिसियल प्लान्ट जस्तो लागेर चाहिँ आएर मैले छुएँ। अहिले भर्खर मैले एउटा सर्टमा पनि हालेको छु हो। यो चाहिँ मलाई आर्टिफिसियल जस्तो लाग्यो नि त, भरे त घर यहाँ आएर हेरेको त हेर्नु न ओरिजिनल पो रहेछ यो प्लान्ट त। कस्तो यो डाक्लाहरू हेर्नु न, यो आर्टिफिसियलै। म रेकाटे नाम चाहिँ जान्दिनँ है, तर म यहाँनिर हेर्नु न है यस्तो मजाको चको के हो कुनि, मलाई नाम चाहिँ थाहा भएन, म त आर्टिफिसियलै सम्झेको नि हौ। नाम थाहा हुनेहरूलाई भन्नुहोस्, मन्जु सिस्टरलाई थाहा होला यसको नाम। त्यहाँदेखि यिनीहरूको त नाम जान्दै थिएँ, त्यो पनि बिर्सिहाल्छु एकछिनमा, यिनीहरू चाहिँ याद छ होइन। यो चाहिँ मैले एकदम नयाँ देखेर चाहिँ प्लास्टिकको जस्तो लागेर चाहिँ देखाएको तपाईँहरूलाई मैले यो चाहिँ है। अनि यहाँ माथि पनि छ, कुन चाहिँ प्लान्ट हो यहाँ चाहिँ, कुन चाहिँ कुन चाहिँ छ हौ, खै यहाँको लाइट अँधेरो पो छ त। ए यहाँ चाहिँ कुन चाहिँ प्लान्ट हो यो चाहिँ? ए यो त प्लास्टिकै रहेछ, यहाँ चाहिँ होइन रहेछ। अरू चाहिँ माथितिर थुप्रो छ नि, देखाउँ भने नि अब बरन्डामा त्यो देखाउनु मिल्दैन हो। मलाई यहाँ तलको चाहिँ अचम्मै लाग्यो हौ, प्लास्टिक जस्तो लागेको थियो कि होइन पो रहेछ प्लास्टिकको त, ओरिजिनल पो रहेछ ओरिजिनल। अन्त यहाँ चाहिँ गफ हुँदैछ दादा र मदन दाजुको। तातो? हँ? मन तातो? ल भाउजू मन तातो पानी छ? ल अहिले हेरौँ है त, भेटौँ तपाईँहरूसँग। हँ? अन्त हेर्नु न, म त अब यस्तो राति होइन आमाहरूकोमा छु नि त, ए कस्तो अब ढिलो त आएको। ए कालिम्पोङ बजार चाहिँ अब यस्तो देखिरहेको छु यहाँबाट, हेर्नु नि मजाले रमझम आधी देखेको है, त्यो पनि यो कालिम्पोङ बजार अलिक यतैदेखि नै छ कि, तर नि आधी पनि यहाँ हेर्नु न यस्तो देखिरहेको छैन। त्यहाँदेखि चाहिँ हेर्नु न अस्ति त्यो मैले देखाइनँ दादाले त्यो बाहिर के के लगाएको, हाम्रो आमाले उहिलेदेखि नै लगाउँथ्यो नि त, अहिले चाहिँ अब दादा घरमै हुनुहुन्छ नि त, त्यही भएर दादाले लाउनु भएको योहरू चाहिँ सबै क्या हौ। यो सलाद खाने यो सागहरू रहेछ, हेर्नु न कोपीहरू हेर्नु न उपर कस्तो मजाको भइरहेको रहेछ। यो अस्ति नै आउँदाखेरि म यत्रो यत्रो थिएँ नि यिनीहरू, यो लगाएको यो चाइनिज सागहरू होला हौ यिनीहरू, बन्दकोपी, फुलकोपी, सिलरी। आमामाम यहाँ हेर्नु त घरको आँगनमा चाहिँ गार्डनै बनाइसकेको छ सागसब्जीको, कम्ती लगाएको छैन र यहाँ हेर्नु उपर ऊ सागहरू, उयो के अरे प्याजको सागहरू सबै यसरी लगाउँछ हौ। हाम्रो पनि क्या दादाले मजाले लगाइरहेछ अहिले चाहिँ, पहिलादेखि नै आमाले यसरी लगाउनुहुन्थ्यो, अहिले दादा आएकोदेखि चाहिँ दादाले लगाउँछ नि त। अन्त राति देखाएको त्यही पनि यहाँ हेर्नु नि यो प्याजको ए के अरे यो चाइनिज साग होला हौ यहाँनिर सागहरू यहाँ भरि पुरा भइरहेको रहेछ हौ। अन्त गदावरी दिउँसो चाहिँ आउनु पाइनँ, अन्त यति बेला पो देखाएको है। गदावरीहरू पनि पुरा फुलिरहेको रहेछ हेर्नु न, गदावरीहरू पनि पुरा फुलिरहेको रहेछ हो बारीमा आँगनमा त हेर्नु न। अन्त आमामामा सागसब्जी जाँगर छ भने चाहिँ यसरी नै खानु सकिन्छ है, अर्ग्यानिक हो नि त यो चाहिँ। प्याजको सागहरू रहेछ, मुला रोपेको रहेछ यहाँ त। अन्तखेरि पानीहरू अलिक छ नि त यहाँनिर डोलमा मुला त कत्रो हो भन, दामी भएछ। लु म चाहिँ माथिबाट पनि आएँ। हवस् त आजको भिडियो के कस्तो लाग्छ तपाईँहरूलाई? त्यस्तो खासै केही पनि देखाएको छुइनँ, तर पनि अब भिडियो एन्ड त गर्नु पर्यो, अलिअलि त केही न केही त देखाउनु पर्यो, निकै दिन ग्याप हुन्छ भनेर चाहिँ। त्यही कारणले जे जस्तो हुन्छ, जस्तो सुकै हुन्छ, जतासुकैको हुन्छ तपाईँहरूको सामुन्ने ल्याएर जे जस्तो भए पनि भिडियोहरू देखाइरहेको छु। हजुरहरूले मन पराएर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु भएको छ अनि धेरैले माया गरेर है मेरो भिडियो मन पराइदिनु भएको छ, हेरिदिनु भएको छ। हजुरहरू सबैलाई एकदम मनभित्रबाट धन्यवाद भनेर भन्न चाहन्छु तपाईँहरू सबैलाई। अनि यस्तो आज हिजो आज यस्तो केही भएको छैन र कहीँ गएको नै छुइनँ र त्यस्तो खासै भिडियोहरू छैन, तर पनि तपाईँहरूले मेरो जे जस्तो पनि भिडियोहरू छ हेरिदिनु भएको छ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद चढाउँदैछु। आजको भिडियोमा आमालाई पनि ल्याएको छु है, माइत घर पनि गएर आएको छु, त्यो भिडियोहरू पनि छ। अनि बहिनीको घरमा गएर काम कुरो के कसो उसको प्याकिङहरू भएको भिडियोहरू देखाएको छु। त्यसै गरेर तपाईँहरूले हेरिदिनुहोस् अनि लाइक, कमेन्ट, सेयर गरिदिनुहोस् भनेर भन्न चाहन्छु। बिचरा अस्तितिर अब मेरोमा त्यत्रो त्यत्रो लुगाहरू सबै मिलाउँदाखेरि उसले पनि आएर सघाइदिएको छ नि त, त्यही कारणले उसलाई पनि अब सघाउनु त पर्यो होइन। जुनै पनि कुरोमा गिभ एन्ड टेक त हुनु पर्यो होइन। मलाई पर्दा उनीहरू, उनीहरूलाई पर्दा म, अनि त्यसै कारणले चाहिँ म सघाउनु गएको थिएँ। अनि भोलि यस्तै भिडियोहरू लिएर तपाईँहरूको सामुन्ने आउने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। म शोभा भुजेल, अनि गुड नाइट, अनि बाई बाई पनि भन्न चाहन्छु। Bye bye.